रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री केपी ओली 69औं जन्मदिन मनाउन आज तेह्रथुम जानुहुँदै विभिन्न स्थानीय परियोजनाको समेत उद्घाटन गर्नुहुने। प्रमुख प्रतिपक्षी कंग्रेसमा छाया सरकारको बैठक बस्दै सरकारका गलत क्रियाकलाप विरुद्ध सदन र सडक रणनीति तय हुने नेताहरूको भनाई। दक्षिण कोरीयामा कोरोना भाइरसका बिरामीको संख्यामा झण्डै दोब्बर वृद्धि, भाइरसको संक्रमण गम्भीर अवस्थामा रहेको प्रधानमन्त्री क्युनको भनाई। र सताक्षी गोल्डकप फुटबलको उपाधिका लागि मछिन्द्र फुटबल क्लब र थ्रीस्टार भिड्दै सुदुरपश्चिम खप्तड गोल्डकपमा मदन भण्डारी स्पोर्ट्स एकेडेमी र नव जनजागृती प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली आज तेह्रथुम जाँदै हुनुहुन्छ। आफ्नो 69औं जन्मदिन मनाउन प्रधानमन्त्री ओली जन्मस्थल तेह्रथुमको अटराई जान लाग्नु भएको हो। सत्तारूढ नेकपाका केही नेतालाई समेत लिएर जन्मस्थान जान लागेका प्रधानमन्त्री ओलीले आफ्ना पुराना साथीहरूसँग 69औं जन्मदिन मनाउन लाग्नु भएको हो। केही घण्टाको तेह्रथुम बसाइका क्रममा प्रधानमन्त्री ओलीले स्थानीय विभिन्न आयोजनाको उद्घाटन समेत गर्नुहुने उहाँको सचिवालयले जनाएको छ। उहाँले आफ्नो जन्मघरदेखि मदन भण्डारीको जन्मघर ताप्लेजुङको ढुङ्गे साङ्घु जोड्ने मोटर बाटोको उद्घाटन गर्नुहुनेछ। यस्तै आठराईमा नेपाल बैंकको शाखाको उद्घाटन गर्ने कार्यक्रम छ। त्यस्तै प्रधानमन्त्री ओलीले पाँचथरमा तमोट नदीबाट निर्माण गरिएको खानेपानी आयोजनाको पनि आजै उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री आफ्नो जन्मदिन मनाउनका साथै विभिन्न परियोजनाको उद्घाटनका लागि आउने भएपछि आठराई गाउँपालिकाले आज सार्वजनिक बिदा दिएको छ। अहिले केही बेरमा त्यसतर्फ जाने प्रधानमन्त्री आजै साँझ काठमाडौँ फर्कने कार्यक्रम रहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको छाया सरकारले वर्तमान सरकारको समीक्षा गर्दैछ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बिहान 10:30 बजे बस्ने बैठकमा सरकारको पछिल्लो गतिविधि, भ्रष्टाचार तथा आर्थिक अनियमितताका घटना, महँगी लगायतका विषयमा सदन र सडकमा रणनीति तय गर्ने बारे छलफल हुने छाया सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका संयोजक मीन विश्वकर्माले जानकारी दिनुभयो। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको कमिसन सम्बन्धी विवादास्पद अडियो सार्वजनिक भएपछि सदन अवरुद्ध गरेको कंग्रेसले छाया सरकारको बैठक आज बोलाएको हो। सरकारका काम कारबाहीको निगरानी गर्ने उद्देश्यले कंग्रेसले गत जेठ 6 गते छाया सरकार गठन गरेको थियो। बैठकमा वर्तमान सरकारका विरुद्धमा सदन र सडकमा कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा नेकपा अध्यक्ष केपी ओली नेतृत्वमा वर्तमान सरकारको गठन भएको 2 वर्ष पुगेको लगायतका विषयमा समेत छलफल गर्ने नेता विश्वकर्माको भनाइ छ।
पार्टीको केन्द्रीय महाधिवेशन समाजवादी पार्टीसँगको एकता लगायतका विषयमा अल्मलिएको राष्ट्रिय जनता पार्टी राजपामा पछिल्लो समय संवादहीनताको अवस्था देखिएको छ। चक्रिय प्रणालीमा नेतृत्व परिवर्तन हुने राजपामा अध्यक्ष मण्डलमा नेता महेन्द्र राय यादव आएको झण्डै 2 महिना हुन लाग्दा समेत पार्टीको एउटा बैठक बस्न सकेको छैन। अध्यक्ष यादवको कार्यकाल आगामी चैत 5 गते सकिँदैछ। पार्टी महाधिवेशनका लागि जिल्ला अधिवेशन सुरु भएको राजपामा राष्ट्रिय सभा निर्वाचनपछि जिल्ला अधिवेशन पनि हुन नसकेको नेता केशव झाले बताउनुभयो। अध्यक्ष मण्डलका सबै नेता अहिले जिल्लामा हुने विभिन्न पारिवारिक काममा व्यस्त रहेको झाको भनाइ छ। अध्यक्ष मण्डलका नेताहरू पारिवारिक कार्यक्रममा व्यस्त हुँदा सत्तारूढ दलले सभामुख प्रस्ताव गर्ने विषय पनि अन्यलमा परेको नेता झाको भनाइ छ। राजपाले राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ नेकपासँग तालमेल गरेको थियो। अध्यक्षहरूको व्यस्तताका कारण समाजवादी पार्टीसँगको एकता प्रक्रियाका बारेमा पनि छलफल हुन नसकेको नेता झाले बताउनुभयो।
कृषक उपभोक्ता र बजारलाई जोड्न तथा बिचौलिया हटाउन भन्दै प्रदेश 5 का 8 जिल्लामा कृषि सहकारी बजार स्थापना भएका छन्। प्रदेश सरकारको 50 लाख अनुदान र सहकारीको 50 लाख गरी कुल 1 करोड रुपियाँको लागतमा सहकारी बजार सञ्चालनमा आएको हो। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत वर्षदेखि सञ्चालन गरेका पश्चिम नवलपरासीको भूमही, कपिलवस्तुको बाणगङ्गा, प्युठानको खरिबोट, रोल्पाको होलेरी र बर्दियाको गुलरियाका सहकारी बजार कृषि उपजको बजारीकरणमा नमुना बनेका छन्। उनीहरूले आफ्ना सदस्यले उत्पादन गरेका पशु, कृषि उपज, दुध तथा दुग्धजन्य पदार्थको बजारीकरण गरिरहेका छन्, जसका कारण किसान सस्तोमा कृषि उपज बेच्नुपर्ने समस्याबाट मुक्त भएका छन्।
प्रदेश 2 मा सरकारी अनुमति बिना बालगृह सञ्चालन गर्नेलाई 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। सामाजिक विकास मन्त्रालयले प्रदेश सभा सचिवालयमा दर्ता गराएको बालबालिकाको अधिकार सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2076 मा यस्तो व्यवस्था गरिएको हो। गम्भीर रूपमा कुपोषणको समस्या भएको पहिचान भएका प्रत्येक बालबालिकालाई प्रदेश सरकारले यथाशीघ्र उचित पोषण र उपचारको व्यवस्था गर्ने विधेयकमा उल्लेख छ। सरकारले प्रदेश 2 को प्रत्येक जिल्लामा पोषण पुनर्स्थापना केन्द्रको स्थापना र प्रत्येक विद्यालयमा पोषण कार्यक्रम सञ्चालन गर्नेछ। प्रदेश सरकारले गर्भवती महिला, स्तनपान गराउने आमा र बालबालिकाको उचित पोषण, रोग प्रतिरोधात्मक खोप र शारीरिक र मानसिक स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न मापदण्ड बनाएर लागू गरी विशेष व्यवस्था गर्ने विधेयकमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरीयामा कोरोना भाइरसका बिरामीको संख्या झण्डै दोब्बर भएको छ। प्रधानमन्त्री चङ से क्युनले भाइरसको संक्रमण गम्भीर अवस्थामा रहेको बताउनु भएको छ। गत शुक्रबार 229 संक्रमित देखिएकोमा बढेर शनिबार 433 पुगेको बीबीसीले उल्लेख गरेको छ। डेगु सहरका अस्पताल र धार्मिक समूहमा कोरोनाको संक्रमण देखा परेको छ। कोरियामा कोरोनाका कारण 2 जनाको मृत्यु भइसकेकाले यो संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। डेगु र छेङदुमा रहेको अस्पताल नजिकको क्षेत्रलाई विशेष निगरानी क्षेत्र घोषणा गरिएको छ। चीनमा भाइरसका कारण 76,288 जना प्रभावित भएका छन्, जसमध्ये 2,345 जनाको मृत्यु भइसकेको छ।
विश्वका 20 आर्थिक शक्ति राष्ट्र सम्मिलित G20 को संयुक्त वक्तव्यमा जलवायु परिवर्तन सम्बन्धी बुँदा राख्न अमेरिकाले असहमति जनाएको छ। G20 राष्ट्र प्रमुखहरूको संयुक्त बैठकपछि जारी हुने वक्तव्यका लागि भएको कूटनीतिक बैठकमा अमेरिकाले जलवायु परिवर्तनको बुँदामा सहमति हुन नसक्ने स्पष्ट पारेको हो। साउदी अरबको रियादमा आगामी नोभेम्बरमा हुने सम्मेलन अघि रियादमै बसिरहेको वाणिज्य मन्त्री स्तरीय बैठकमा विश्वको आर्थिक समृद्धि र आर्थिक आगामी प्राविधिक कम्पनीमाथिको करको विषयमा चर्चा भइरहेको छ। जलवायु परिवर्तनका कारण पर्ने आर्थिक बाधाबारे चर्चा गर्न समेत अमेरिकाले अस्वीकार गरेको रोयटर्सले उल्लेख गरेको छ। चीनले समेत जलवायु परिवर्तनमा असहमति राखे पनि मुख्य अड्चन अमेरिका मात्रै रहेको G20 मुलुकका प्रतिनिधिले निष्कर्ष निकालेका हुन्।
अब खेल प्रसङ्ग। सर्वाधिक पुरस्कार राशिको सुदुरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा आज सिमराको नवजनजागृति र मदन भण्डारी स्पोर्ट्स एकाडेमी बीच प्रतिस्पर्धा हुँदैछ। धनगढी रङ्गशालामा दिउँसो 3 बजेपछि हुने खेलको विजेताले क्वार्टर फाइनलमा थ्री स्टार क्लबसँग खेल्नेछ। मोफसलको नवजनजागृति मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई बलियो चुनौती दिने लक्ष्यमा छ। ए डिभिजनबाट खेलिसकेका खेलाडीलाई मैदान उतार्ने मदन भण्डारी स्पोर्ट्स एकाडेमी भने आफ्नो स्वाभाविक खेलसँगै अघिल्लो चरणमा स्थान बनाउने योजनामा छ। यसअघि हिजो भएको खेलमा न्युरो टिम एनआरटीलाई 2-1 हराउँदै विभागीय टोली नेपाल एपीएफले क्वार्टर फाइनलमा स्थान बनाएको छ। एपीएफले सेमी फाइनल प्रवेशका लागि अर्को विभागीय टिम नेपाल पुलिसको सामना गर्नेछ। सुदूरपश्चिम 11 क्लबको आयोजनामा भएको गोल्ड कपको उपाधि विजेताले 21 र उपविजेता टोलीले 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
तेस्रो संस्करणको सताक्षी गोल्डकप फुटबलको उपाधिका लागि मछिन्द्र फुटबल क्लब र थ्री स्टार क्लब प्रतिस्पर्धा गर्दैछन्। झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको मैदानमा दिउँसो 2:30 बजेपछि यी दुई टोली बीचको उपाधि भिडन्त सुरु हुनेछ। थ्री स्टारले सेमी फाइनलमा आयोजकलाई हराउँदै उपाधि यात्रा तय गरेको थियो। मछिन्द्रले विभागीय त्रिभुवन आर्मीलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। एक अर्का विरुद्ध मैदान उत्रदा दुवै टोली मोफसलमा पहिलो उपाधि जित्ने योजनामा हुनेछन्। शहीद स्मारक ए डिभिजन लिगको उपाधि विजेता मछिन्द्र लगत्तै अर्को उपाधि जित्ने दाउमा रहँदा थ्री स्टार मोफसलका गोल्ड कपको यात्रा सुखद बनाउने योजनामा छ। सतासी धाम स्पोर्टिङ क्लबको आयोजनामा जारी गोल्ड कपमा 8 टोलीको सहभागिता रहेको छ। विजेताले 6 तथा उपविजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्।
सुनसरीमा जारी बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा आज विभागीय नेपाल पुलिस र काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा हुँदैछ। धरान रङ्गशालामा दिउँसो 3 बजेपछि यी दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। विभागीय टोली पुलिस मोफसलको टोलीलाई सहजै रूपमा हराउँदै सेमी फाइनल पुग्ने दाउमा छ। स्थानीय युवा खेलाडीको बाहुल्यता रहेको काकरभिट्टा ए डिभिजन टोलीमाथि चुनौती दिँदै सकारात्मक नतिजा निकाल्ने योजनामा छ। यसअघि हिजो भएको उद्घाटन खेलमा आयोजकलाई पेनाल्टी सुटआउटमा हराउँदै युकेएफसी भारतले सेमी फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। हवस् त प्रसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।